थारू समुदायले नयाँ वर्षका रूपमा मनाउने माघीको रौनक सुरु भएको छ। थारू समुदायले माघीलाई विशेष पर्वको रूपमा लिने गर्दछन्। थारू समुदायको बाहुल्यता रहेको पश्चिम तराईका जिल्लाहरूमा मेला तथा महोत्सवहरू नै सुरु भएको छ। पहाडी समुदायमा आफ्ना नातागोतालाई घरमा बोलाई खिचडी, तरुल, सखरखण्ड खुवाउने चलन रहँदै आएको छ। मधेसमा भने थारू समुदायले यो पर्वलाई निकै हर्षका साथ मिठा परिकारहरू ढिक्री, माछा मासु, तिलको लड्डु, जाँड एक आपसमा बाँडेर खाने गर्दछन्। करिब एक हप्तासम्म मनाइने माघी पर्व अन्तर्गत थारू समुदायले विभिन्न क्रियाकलाप गरी मनाउने गरेका छन्। नयाँ वर्षको रूपमा मनाउने यो पर्वमा थारू समुदायले सद्भाव तथा आत्मिक प्रतीकको रूपमा समेत लिने गरेका छन्। त्यसका लागि थारू समुदायले माघे संक्रान्ति आउनु पूर्व नै माघीमा खानपिनको लागि धान कुटाउने, ढिक्री खान पिठो मिसाउने, मासुको लागि योजना बनाउने, नयाँ कपडा किन्ने, घर आँगन सरसफाई तथा लिपपोत गर्ने, नाचगानका लागि बाजागाजा तयारी गर्ने लगायतका योजनाहरू बनाउने गर्दछन्।
थारूहरूको महान ठुलो चाडपर्व हो। यो नयाँ वर्षको रूपमा पनि मानिन्छ र सम्पूर्ण अभिभावकहरू, घर परिवारहरू त्यो बेलामा सङ्गलको रूपमा मनाइन्छ। सुरुमा हामी बिहान नदीमा गएर नुहाएर अनि गङ्गाजललाई हामी दक्षिणाको रूपमा पैसाहरू चढाउँछौँ। त्यसपछि टिका ताला लगाउँछौँ र सेतो टिका हामी प्रयोग गर्छौँ।
माघे संक्रान्ति आउनुभन्दा 2 दिन अगाडिदेखि नै थारू समुदायमा माघे पर्वले छोइसकेको हुन्छ। उनीहरूले माछा मार्न महिनौ अघिदेखि खोला या तालमा माछा संरक्षण गरेर राख्ने थारू समुदायको परम्परा छ। उनीहरू 2 दिन अगाडि तलाउ नदीमा गई माछा मार्ने तथा विभिन्न परिकारहरू बनाउने गर्दछन्। यसैगरी माघी पर्वको दोस्रो दिन थारू समुदायले गाउँ गाउँमा सुँगुर काटेर मासु घर घरमा ल्याउने गर्दछन्। उनीहरू त्यही दिन आआफ्ना आफन्त छोरी चेलीहरूलाई माघी पर्वको निम्तो गर्न छोरी चेलीहरूको घरमा पुग्ने गरेका छन्। त्यसलाई थारू भाषामा पहुनी लेह जैना पनि भन्ने गरिन्छ। छोरी चेली आफन्तहरूलाई घरमा ल्याइसकेपछि साँझपख घर परिवार आफन्त सबै एकै ठाउँमा बसेर दुःख सुखका कुरा गर्दै घरमा भएका परिकार खाने गर्दछन्। उनीहरू रातभरि सुख दुःखका कुरा गरी नाचगान गर्दै रमाउने गरेका छन्। माघीमा थारू समुदायको मुख्य परिकारका रूपमा ढिक्रीलाई लिने गरिन्छ। यो पर्वमा ढिक्रीको ठूलो महत्व रहने गर्दछ। 3 दिनसम्म मनाउने माघीमा थारू समुदायका युवाहरू 1 गतेदेखि नै नाचगान गरी रमाइलो गर्छन् भने युवतीहरू 2 गतेदेखि रमाइलो गर्ने गर्दछन्।
हामी विशेष गरेर माघीमा नाच्ने नाचलाई मघौटा नाच भन्छ र यो मघौटा नाच नाच्ने बेलामा चाहिँ हाम्रो पहिरनको कुराहरू छ। पहिरनमा हामी नाच्ने बेलामा सुटिया, घाँटीमा सुटिया माला, कपालमा झोटबन्ना भनेर भन्छ। अनि ब्लाउज हुन्छ। नाच गीत गाउने मान्छेले ब्लाउज र कालो ब्लाउज सेतो गुन्या अथवा कुनै माथिको ब्लाउज लगाए पनि गुन्या चाहिँ हाम्रो सेतै हुन्छ।
थारूहरूको फरक फरक छ। केटाहरू 1 गते मान्ने सङ्क्रान्तिको दिन, अनि केटीहरू महिलाको माघी चाहिँ 2 गते हुन्छ। त्यो बखेरीबाट नाच्न सुरु गर्छन् महिलाहरू, केटाहरू चाहिँ 1 गतेबाट नाच्न सुरु गर्छन्।
भाले नबास्तासम्म मात्रै रमाइलो गर्ने थारू समुदायहरू भालेको डाँकोसँगै कोहीसँग नबोलेर नजिकैको तलाउ नदीमा उनीहरू नुहाउन माघे संक्रान्तिका दिन जाने गर्दछन्। बिहान भगवानको नाममा स्नान गर्दा जेठो छोराबाट सुरु भई पालै पालो नदीमा स्नान गर्ने गर्दछन्। स्नान गरिसकेपछि तिलको डाँठको आगो बालेर तापी कसैसँग नबोलेर टीका लगाई एक अर्काप्रति माया साटासाट गर्ने गर्दछन्। तिलको आगो तापेमा दुःख जति सबै जलेर नष्ट हुने विश्वास रहिआएको छ। यसैगरी टीका लगाई घर फर्किएपछि उनीहरू छोरी चेलीको नाममा उपहार भनेर नुन र चामल छुट्याउने गर्दछन्। यो समुदायमा नुन 4 मुठी र चामल 8 मुठी छुट्याउने चलन रहिआएको छ, जसलाई थारूमा निस्राउ कहरलग पनि भनिन्छ। निस्राउ अथवा उपहार छुट्याइसकेपछि मात्रै सबैसँग बोलचाल सुरु हुन्छ। उनीहरू बिहान 8 बजेपछि सपरिवार बसेर ढिकरी, घोङ्गी, माछा, सकरखण्ड लगायतका परिकारहरू खाने गर्दछन्। 7 परिकार खाइसकेपछि उनीहरूको घरको महत्त्वपूर्ण बैठक सुरु हुन्छ, जसमा वर्षभरिको कार्य प्रगति विवरण तथा खेतीपातीको वार्षिक योजना, आगामी वर्ष के गर्ने भनेर योजना तर्जुमा सबैको सहमतिमा गर्ने गर्दछन्। योजना अन्तर्गत घर बनाउने, बिहे गर्ने, घर छुटिने लगायत रहेका हुन्छन्।
यसै गरी गाउँभरिका घरमुली जम्मा भएर मतावा, बरघर, भल मनसा चुन्ने र गाउँभरिको वार्षिक योजना तर्जुमा गर्ने गरिन्छ।
हामी चाहिँ सुरुमा माघ 1 गते बिहानै अनि सबैजना चाहिँ जहाँ आफ्नो पाइक पर्छ सगरमा अथवा राप्ती नदीमा अनि नुहाउने चलन हुन्छ। आफ्नो आफ्नो जसको पाइक हुन्छ, जस्तै अब कहीँ तलाउ छैन भने धारामा पनि नुहाउने, तर चाहिँ सकेसम्म त्यो दिन अनि कहीँ तलाउ छ नदी छ भने नदीमा नुहाए झन् राम्रो हुन्छ भन्ने उद्देश्यले अनि त्यसरी एउटा सामूहिक ठाउँमा चाहिँ नुहाइने गरिन्छ।
बैठक सके उनीहरू समूहमा नाचगानको लागि तयारी गर्ने गर्दछन्। उनीहरू माघे संक्रान्तिकै दिन घरमा आउने छोरी चेली तथा आफन्त बालबच्चाहरूलाई आफूले सक्दो पैसा दिने चलन समेत रहिआएको छ। घर घरमा मद्यपान सहित नाचगान गर्ने थारू समुदायका मानिसहरूलाई गीत मार्फत घरका मुलीलाई फकाउने गर्दछन्। सगरमाथा टेलिभिजनका लागि तिलक गाउँले, नेपालगञ्ज।